नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानल सम्बत गार्डनिङमा स्वागत छ। स्पाइडर प्लान्ट एउटा राम्रो खालको इन्डोर प्लान्ट छ र पक्कै पनि तपाईँहरूको घरमा पनि तपाईँले लगाउनु भएको छ होला। तर यसलाई कसरी म्यानेज गर्ने, यसलाई कसरी सार्ने र यसमा आउने विभिन्न समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने चाहिँ धेरैलाई अन्यल छ। त्यही भएर आजको यस भिडियोमा हामीले स्पाइडर प्लान्टलाई कसरी घरमा म्यानेज गरेर राख्न सकिन्छ भनेर यो भिडियो रहेको छ। सुरु गरौँ टिप्स नम्बर 1 बाट। स्पाइडर प्लान्टलाई हामीले जब घरमा हुर्काउँछौँ, हुर्काउँदाखेरि यसलाई कम्तीमा पनि दिनमा 4 देखि 5 घन्टा राम्रो सनलाइट चाहिन्छ बिरुवालाई खाना बनाउनको लागि र हुर्किनको लागि चाहिँ तपाईँहरूले यसलाई राम्रोसँग घामको प्रकाश आउने ठाउँमा राख्नुपर्दछ। र यदि तपाईँसँग त्यस्तो खालको ठाउँ छैन भने चाहिँ तपाईँहरूले डिस्पर्स लाइट हुने ठाउँहरू जस्तै तपाईँहरूले झ्यालको आडामा अथवा ढोकाको आडामा यस्तो ठाउँमा राख्नुभयो भने डिस्पर्स लाइटले पनि काम गर्दछ। टिप्स नम्बर 2, स्पाइडर प्लान्टमा कति मात्रामा पानी राख्ने र कुन कुन समयमा राख्ने। स्पाइडर प्लान्टहरूमा इन्डोर प्लान्ट भएका कारणले गर्दा यदि तपाईँले यसलाई सिधै घाम आउने ठाउँमा राख्नुहुन्छ भने कम्तीमा पनि एक हप्तामा 4 देखि 5 पटक तपाईँले यसमा पानी राख्नुपर्दछ। यदि हजुरहरूले यस बिरुवालाई चाहिँ अलिकति अँध्यारो ठाउँतिर डिस्पर्स लाइट भएको ठाउँमा राख्नुहुन्छ भने हप्तामा करिब तपाईँले 2 देखि 3 पटक मात्र पानी राखे पनि पुग्दछ। तर यो अझै पनि मौसममा भर पर्दछ। यदि तपाईँ अलिक गर्मी ठाउँमा हुनुहुन्छ भने माटोमा कतिको चिस्यान छ तपाईँले थोरै माटोलाई कोटाएर हेर्न सक्नुहुन्छ र त्यो आधारमा चाहिँ तपाईँले यसमा पानी राख्न सक्नुहुन्छ। टिप्स नम्बर 3, यसलाई कसरी सार्ने। स्पाइडर प्लान्टलाई सार्नको लागि एकदमै राम्रो राम्रो तरिका र सजिलो उपायहरू छ। पहिलो उपाय भनेको जराबाट प्रसार गर्ने हो। स्पाइडर प्लान्ट जब हुर्किसकेपछि तपाईँले कुनै एउटा डाँठलाई समातेर त्यसको जरासहित उखालेर त्यसलाई नयाँ पटमा रिपोर्टिङ गरेर सार्न सक्नुहुन्छ। अथवा अर्को उपाय भनेको स्पाइडर प्लान्टबाट चाहिँ जब यो वयस्क भएर हुर्किन्छ त्यसले एउटा हाँगा हाल्दछ। तपाईँले ख्याल गर्नुभयो भने बिरुवाको बिचबाट एउटा हाँगा निस्किन्छ, त्यो हाँगाको एउटा नोड भनिन्छ जसलाई गाँठा पनि भनिन्छ। त्यो गाँठाबाट तल जरा माथिपट्टि थोरै पातहरू निस्केको हुन्छ, अलिकति खुम्चिएको पातहरू हुन्छ। अब यो गाँठालाई तपाईँले दुवैबाट काटेर यदि तपाईँले यसलाई पानीमा राखिदिनु भयो भने करिब 1 देखि 2 दिनमा चाहिँ त्योबाट राम्रोसँग जरा पलाउँछ र त्यसलाई त तपाईँले अर्को नयाँ पटमा रिपोर्टिङ गर्नुभयो भने त्योबाट पनि बिरुवालाई प्रसारण गर्न सकिन्छ। टिप्स नम्बर 4, स्पाइडर प्लान्टलाई तपाईँले कसरी केयर गर्नुपर्छ। तपाईँले ख्याल गर्नुभयो भने यदि बिरुवालाई तपाईँले 1-2 हप्ता इन्डोर राखिराख्नुभयो भने बिरुवाको पातहरूमा चाहिँ धुलोहरू आएर बसेको हुन्छ, जुन डस्ट पार्टिकल हाम्रो इन्डोरमा बसेको, यसले गर्दा बिरुवालाई असर गर्ने गर्दछ र हामीले यसलाई धेरै खासै ख्याल पनि गर्दैनौँ। र यसबाट हामीले जोगिनको लागि अथवा यसलाई हटाउनको लागि हामीले हप्तामा करिब एक पटक चाहिँ हामीले बिरुवाको पातहरूलाई चाहिँ टिस्यु पेपरले अथवा हामीले कुनै खालको कपडाहरूले चाहिँ सफा गर्नुपर्दछ। यदि तपाईँलाई यसरी गर्न गाह्रो हुन्छ भने तपाईँले स्प्रिङ्कल गरेर अथवा स्प्रे गरेर तपाईँले बिरुवामा पानी हालिदिनु भयो भने जुन पातको माथि भएको धुलोहरू सम्पूर्ण जान्छ र त्यसले चाहिँ बिरुवालाई राम्रोसँग हुर्किनलाई सहयोग पुर्याउँदछ। टिप नम्बर 5, स्पाइडर प्लान्टहरूलाई तपाईँले ग्रो गर्दाखेरि पातको किनारातिरबाट चाहिँ ब्राउनिङ हुने, एलोइङ हुने अथवा पातको टुप्पोबाट ब्राउनिङ र एलोइङ हुने चाहिँ समस्या एकदमै बढी देखिन्छ। यस्तो समस्या चाहिँ कि त बिरुवामा अत्याधिक पानी भएर अथवा कम पानी भएर, ओभर वाटरिङ अथवा अन्डर वाटरिङको कारणले गर्दा हुने गर्दछ। यदि यस्तो खालको समस्या छ भने तपाईँले माटोको चिस्यानको अवस्था हेरेर यदि धेरै सुक्खा छ भने तपाईँले यसलाई नियमित रूपमा पानी राख्नु पर्यो र यदि तपाईँको चाहिँ पानी बढी छ भने त्यस्तो बेलामा चाहिँ बिरुवालाई पुरै घाममा लगेर, बाहिर लगेर नै घाममा राखिदिनु पर्यो र तपाईँले चाहिँ पानी राख्दाखेरि चाहिँ यसलाई चाहिँ मिस्टिङ गरेर अथवा स्प्रेबाट चाहिँ पानी राख्नुभयो भने राम्रो हुन्छ। स्पाइडर प्लान्ट सम्बन्धीको आजको यस जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र यस्तै खालको टिप्स र अरू विभिन्न खालको कृषि सम्बन्धी र गार्डनिङ सम्बन्धीको भिडियोको लागि हामीलाई सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिनु होला। हस् त, धन्यवाद। हाम्रो देश हाम्रो कृषि। Thank you, thanks for watching.